चन्द्र राई हो। मेरो घर चाहिँ बेलबारी नगरपालिका 11 नम्बर वडामा पर्छ। म चाहिँ यहाँनिर मैले चाहिँ पैसा 21 लाख रुपियाँ पैसा राखेको हो। मैले चाहिँ मेरो चाहिँ कुनै रोजगारी छैन, कुनै पेन्सन छैन र मैले चाहिँ जग्गाहरू बेचेर र अलिअलि आउने ब्याजलाई पनि मैले डोलाएर यहाँनिर पैसा मैले 21 लाख रुपियाँ पैसा भएको थियो र 2000 अस्ति 78बाट मैले चाहिँ पैसा पाएको छुइनँ। ब्याज 33,350 रुपियाँ मैले पाउँथेँ, त्यो पैसा पाएको छुइनँ।
देवी तामाङ, देवी तामाङ, यो सबै मेरो
किनभने मैले राख्नुको कारण चाहिँ मेरो घर खर्च चलोस् र मेरो घरमा चाहिँ चुल्हा बलोस् भनेर मैले राखेको थिएँ।
होइन अब म दिन्छु, यो सबै हाम्रो बाहिरको। देवी तामाङ हुनुहुन्न?
त्यो पैसाहरू मेरो पैसा मैले पाएको छुइनँ, ब्याज पाएको छुइनँ र साउ मेरो 21 लाख रुपियाँ छ।
अजित राई,
र म चाहिँ पूर्ण रूपमा अपाङ्ग, ब्रेन ट्युमर दुईचोटि अपरेसन भएको हो र मेरो श्रीमती पनि पोहोरदेखि ब्रेस्ट क्यान्सर, देब्रेपट्टिको ब्रेस्ट क्यान्सर भएर मेरो श्रीमती पनि भक्तपुर क्यान्सर हस्पिटलमा अपरेसन गरेर अहिले फलोअपमा छिन्।
अजित राई हजुरको हो?
उसको पनि अवस्था एकदम नाजुक अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि म यो बराह बचत सहकारीमा यहाँ मैले म उ गर्न चाहन्छु।
यो त तपाईँको यो पक्रिनु न ल, मलाई दिने होइन त। कसको यो? यो तपाईँको अर्को खाता रहेछ कि, यहाँ खाता नै धेरै थरीको छ। यो तपाईँको खाता
विशेष गरी म चाहिँ उहाँहरू, म चाहिँ एकदम पीडितमा पनि अति पीडित हो। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, यदि सम्भव हुनसक्छ भने हाम्रो मिडियाहरूले पनि मेरो लागि सहयोग गरिदिनुहोस्।
जीएस खाता रहेछ कि, नगरपालिकामा काम गर्नु यो बिसीको पनि छ, जीएस खाता
किनभने म चाहिँ एकदम समस्यामा छु।
भयो नि त,
अहिले म चाहिँ एकदमै सडकमा भन्दा पनि सडकदेखि तल भए जस्तो मैले महसुस गरेको छु। मलाई ठुलो वज्रपात परेको छ, मेरो आर्थिक हैसियत सबै गुमेको छ। म अहिले एकदमै मेरो अवस्था चाहिँ एकदम नाजुक छ। हेर्दाखेरि म एकदम हेर्दा अलिक राम्रो हिष्टपुष्ट जस्तो देखिए पनि म सही कुरा बोलिरहेको छु। म मिडियामा रुएर म कराएर नदेखिए तापनि मेरो अवस्था चाहिँ एकदम चिन्ताजनक छ। म आफै दृष्टिविहीन र ब्रेन ट्युमर भएर म चाहिँ मेरो चाहिँ एकदमै फलोअपमा छु म पनि।
उद्दिम राई आउनु त दाइ।
र मेरो श्रीमती पनि गत एक वर्षदेखि चाहिँ ब्रेस्ट क्यान्सर अपरेसन गरेर बसिरहेको छ।
ईश्वरचन्द्र राई,
त्यो भएको कारणले गर्दाखेरि म मिडिया मार्फतबाट सबै या मिडिया हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई म चाहिँ नमस्कार भन्न चाहन्छु, धन्यवाद भन्छु मेरो यो ऊ हेरिदिनु भएको लागि, हेरिदिनु होस्। र बराह सहकारीको हाम्रो सम्पूर्ण मानबहादुर विश्वकर्मा, मानबहादुर सर, त्यसै गरिकन हाम्रो शिव लामिछाने, हाम्रो गङ्गा कालीकोटीदेखि अरू जो जति हुनुहुन्छ बराहको मेम्बरहरू, उहाँहरूले पनि बुझिदिनुहोस् भन्ने म चाहन्छु।
उहाँको दाइ पनि गर्नु
हुन्छ, हस्, नमस्कार।
होइन, गरिदिनु नि हुन्छ, जसले गर्नु न।
जम्मा ब्याज जम्मा मात्रै हो।
मैले गरिदिएँ।
मेरै।